दर्शक यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो एउटा पुरानो घर हो र यो पुरानो घरको एकदम ऐतिहासिकता पनि छ। यो पुरानो घरको एउटा आफ्नै कथा पनि छ। अहिले हामी त्यहीँ आइपुगेका छौँ। आज 2081 साल, 2081 साल आज कार्तिक महिनाको 30 गते शनिबार, शुक्रबार अहिले हामीले यो खिचिरहेका छौँ। यो खिच्ने क्रममा यहाँहरूलाई हामीले देखाइरहेको दृश्य छ। यो बारे पनि यहाँहरूलाई म जानकारी गराउनेछु। यो घरको बारेमा तपाईँलाई देखाउनेछु, जानकारी दिनेछु। यो घरको आफ्नै महत्त्व छ, त्यही भएर पनि यो घरको मैले खिचिरहेको छु। यहाँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो विद्युत मार्ग नजिक रहेको एउटा ऐतिहासिक घर हो र यो घरै म खिच्ने क्रममा छु। नमस्ते, यो खिचिरहेको छ यो घरको बारेमा, ऐतिहासिक बारेमा। यो घरको आफ्नै कथा कहानी छ। यो घरमा पनि म पनि निकै बसेछु, कोठा भाडामा, कोठा भाडा तिरेर बसेछु। यहाँ भर्याङ थियो पहिले, यहाँ पनि कोठा थियो जस्तो लाग्छ मलाई। यो घरहरूको मलाई पनि निकै याद छ। यो अलिक पुरानो भएछ यो घर। यहाँ कोठा थियो जस्तो लाग्छ मलाई। म निकै बसेछु यो घरमा, यो कोठा भाडामा। यहाँ भित्र पनि कोठा छ, यहाँ पनि म निकै बसेछु। यहाँ ताला लागेको छ अहिले। यो माथि कोठामा पनि। यो घरमा भाडा बसेर धेरै मानिसले सरकारी जागिर निकाले, ठुल्ठुला व्यक्तिहरू भए। यो घर पनि एउटा ऐतिहासिक घर हो। त्यही घरको म आज खिच्न आएर छु। यो पनि कोठा, यो जमानामा निकै विद्यार्थीहरू यहाँ बसेर पढेछ। यहाँ बसेर पढ्ने विद्यार्थी अहिले धेरै ठुल्ठुला कर्मचारी, निजामती कर्मचारी भए, प्रहरी भए, अनि पत्रकार भएछ। अनि यो कोठामा बस्ने मान्छेहरू के अरे शिक्षक भएको छन्। अहिले धेरै शिक्षक सेवा आयोग पास गरेर ठुलो मान्छे भएको छ। यो कोठामा पनि धेरै मान्छेहरू बसे। यो कोठामा निकै मान्छेहरू ठुलो ठुलो बडा भएको छन्। यो ऐतिहासिक घर। यो चाहिँ कोठा यस्तो बस्यो यो घर। यो कलमा धेरै मान्छेहरूले यो कलमा नुहाएको छ, यो कलको पानी खाएको छ। यो पानी खाने मान्छेहरू निकै ठुल्ठुला भइसकेका छन्। यता चाहिँ इनार राखेको छ है। यो घरमा धेरै मान्छेहरू बसेका छन्, मलाई याद छ। आज 2081 साल कार्तिक महिनाको 30 गते यो घर। यहाँ माथि केही छैन अहिले, के छ घर यस्तो भएछ। यो गाईघाटको सबैभन्दा पुरानो घर हो। यो कोठामा बस्ने मान्छेहरू अहिले गाईघाटको ठुल्ठुलो पत्रकार भएको छ। यहाँ बस्ने मान्छेहरू अहिले सचिव भएको छन्, ठुलो ठुलो कर्मचारी भएको छन्। ल हेर्नुहोस्, यो कोठामा बस्ने मान्छेले धेरै ठुल्ठुलो प्रगति गरिसकेको छ। यो कोठामा म धेरै बसेको, यस्तो बसेको। यो कोठामा म पनि बसेको। यहाँ हेडमास्टरहरू पनि बसेको थिएँ, धेरै कोठा भाडा लाग्थ्यो। धेरै मान्छेहरू बस्ने घर हो यो। धेरै कोठा भाडा यो गाईघाटको घर हो, कोठा भाडामा लाग्थ्यो यो घर। यता बाथरुम थियो जस्तो लाग्छ मलाई। यो यहाँ पछिल्लो सब गाईघाटको अस्थायी प्रहरी चौकीमा बसेको थियो।